भिनाजु तपाईँको काम छैन के, जानु जाऊ, तिम्रो काम छैन, अर्का घरमा
ल जाऊ, ल जाऊ, जहाँबाट आएको थियो त्यहीँ जाऊ, अब लिएर जाऊ, केही काम नभएको मान्छे।
के भन्छ यिनीहरू दुईजना, मेरो घर मेरो सम्पत्ति मेरो ठाउँ, म कहाँ जाने छोडेर?
आएको सम्पत्ति खोजिरहेको छौ। कसको घर कसको सम्पत्ति?
मेरो घर नि
यो त मेरो दिदी घर हो।
यो घर मेरो घर पनि हो, तिम्रो मात्रै घर हो?
मैले ल्याएर पो तिमीहरूको भयो त, मैले नल्याएको तिमीहरूको हुन्छ?
तिमीले ल्यायौ, म तिम्रो भएँ, मेरो पनि हो नि त यो घर त। तिमीले राम्रो गर्नु पऱ्यो नि त, तिमीले कमाउनु पऱ्यो, जमाउनु पऱ्यो।
अनि मेरो त होइन, अनि म चाहिँ कहाँ जाने? नकमाए कसरी बसिरहेको छ, नखाइकन बसिरहेको छ, भोकै छ अहिलेसम्म।
हामीले दुःख गरेर बसेछौँ नि, तिमीले गर न गएर दुःख।
अनि मैले नल्याए हुन्छ? मैले नल्याए हुन्छ?
म हुँदा हुँदै बहिनी ल्यायो, साली ल्यायो, त्यो पनि सहेँ म, ल ठिक छ भने माने बसेँ। अब त जाऊ केही गर।
तिमी सक्दै नसक्ने, केही गर्न नसक्ने, सधैँ चल्न बोल्न नसक्ने, सधैँ सुतेको सुते भएपछि मैले बहिनी ल्याउनु परेन, खानु पारेन, खानु पऱ्यो नि।
कति आउँछ है बोल्नलाई, कति आउँछ बोल्नलाई तिमीलाई?
अँ भनेको
खुर्क जाऊ तिमी। म बिरामी भएँ ठिकै थियो, मेरो बहिनी लिएर आएँ त मलाई स्याहार गर्नलाई न ठिकै छ, मेरो बहिनीले स्याहार सुसार पनि गरिराखी। अब भएन भनेर तिमीले के चाहिँ गर्न खोजेको कि फेरि?
अब के गर्न खोज्यो भने तिमीले मलाई चाहिँ जा जा भने म कहाँ जाने? मेरो सम्पत्ति छोडेर म जान्छु।
कमाउनु पर्यो नि, पैसो कमाउनु पर्यो, दुइटा दुइटा पाल्नलाई,
पैसा कमाउनु पर्यो, पैसा
अनि पैसा
पाल्न सक्छु भनेर लिएर आएन।
बुझ्या हो?
नकमाइकन कसरी जोडेको छ त?
बुढी हुँदा हुँदै फेरि बहिनी ल्यायो,
कसले जोडेको छ? तिमीले जोडेको छैन?
मैले नजोडे भए दुईजना बस्न सक्छ यहाँ?
सक्छ त, हामीले जोडेको यो।
बहिनीलाई किन ल्याएको तिमीलाई थाहा भएन?
तिम्रो अधिकार चाहिँ घरमा छैन, जाँदा हुन्छ, ए बाटो लागेको छ, जाँदा हुन्छ सरासर, बुझ्या हो?
हेर त्यो दामी कुरा नगर, अब मिलेर बस्नुपर्ने हुन्छ। मैले कमाएर ल्याएको होइन, तिमीहरू सबै रमाएको हौ। अब तिमी अशक्त भयौ, तिमीले सकेनौ, के गर्न बहिनीलाई दुई चार दिन सहयोग गर्न ल्याएको, सहयोग गर।
सहयोग गर्न ल्यायो, राख्यौ, ठिकै छ, माने मैले त्यो पनि। अब जाऊ नि त, काम गर, काम गरेर दुइटा दुइटा बुढी पाल नि त, सालीलाई पनि बुढी बनायौ, अब भयो त।
त्यही त, त्यतिकै आउँदैन मुखनिर खाना आउँदैन, त्यतिकै काम गर्ने अनि आउने अनि खाने।
अनि म गयो भने अर्को ल्याउँछ तिमीहरू?
किन ल्याउने हामी? तिमी जस्तो होइन।
अनि म चाहिँ किन जानु पर्यो?
म त तिमी बिरामी भयो, म एक्लै हेरेर बस्न सक्छु, तिमी जस्तो होइन। बहिनीलाई मलाई हेर्न लिएर आएर सालीलाई पनि यहीँ उ गरेर राख्ने, घर चाहिँ बसाएर राख्ने।
मेरो बाउ बाजेको सम्पत्ति, मेरो बाउ बाजेको घर छोडेर म किन जाने? कहाँ जाने? किन जाने?
जहाँसुकै त काम त गर्नु पर्यो नि।
बरु तिमीहरू जाऊ न, मेरो सम्पत्ति छोडेर तिमीहरू जाऊ।
काम नगरी किन जाने हामी?
किन जानु हामी?
मेरो बाउ बाजेको सम्पत्ति छोडेर म जान्छु?
किन जाने?
हामीलाई किन लिएको पहिला जानलाई?
अब ल्याएको थिएँ, अब
किन जानु हामी?
ए जाने, म चाहिँ बिरामी हुने बित्तिकै तिमीले मलाई पठाउने, तिमी जाने, तिमी बिरामी भयो भने चाहिँ हामीले के गर्ने?
आवश्यक परेको थियो ल्याएँ, आवश्यक परेको थियो लिएरै, अब तिमीहरू आवश्यक पर्दैन जाऊ त्यसो भए।
आफै जाने, आफै
त्यसो भनेर पाइन्छ? जाऊ।
हो, मलाई चाहिँ जा जा, मलाई चाहिँ जा जा, तिमीहरू चाहिँ यहाँ बस्ने राज गर्न पाइन्छ मेरो सम्पत्तिमा, मेरो बाबाजीको सम्पत्तिमा?
जाने, आफै जाने, आफै जाने, म जाने, बाटो लागेको छ जाने। हाम्रो पनि सम्पत्ति हो, तिम्रो मात्र सम्पत्ति होइन, बुझ्या हो?
ए हामीले पनि दुःख गरेर बनाएको, हामी पनि दुःखमा आएका हौँ।
पहिला मैले ल्याएर पो यहाँ सम्पत्ति भन्न पाएँ त, मैले नल्याएर सम्पत्ति भन्न पाइन्थ्यो? ओहो, ठुलो कुरा गर्न पाइन्छ यहाँ अहिले। म नै छैन भने तिमीहरूको के अधिकार हुन्छ यहाँ?
तिमी के अधिकार हुँदैन तिमी त?
म भएर पो तिमीहरू छौ, म
छ त अधिकार, किन छैन अधिकार?
किन छैन?
भएर पो तिमीहरू भयौ।
तिमी भयो नभयौ मलाई थाहा भएन, तिमी जाऊ भनेको, कमाउन जाऊ।
त्यही त,
यो घरमा म थिइनँ पो तिमीहरू आयो, म नभए तिमीहरू आउँथ्यौ? अनि अहिले म नै
तिमी नै नभएको भए तिमी त
त्यही त, तिमी नभएको भए हामी
गएपछि यो घरमा बस्ने किन
हामीले
आउन्थेन, तिमी भएर हामी आएको।
आएको? अब म गएपछि तिमीहरू पनि जाऊ,
किन जानु हामी?
किन जाने?
हामी चाहिँ यो घर छोडेर किन
तिमीहरू अधिकार किन?
हामी बस्छौँ।
जानु?
तिमीहरूको अधिकार के छ त्यहाँ?
जाँदैनौ, हाम्रो अधिकार छ।
अधिकार है, अधिकार खोज्ने तिमी अहिले
ल अधिकार खोज्न परेन, मलाई जाऊ भन्ने, मेरो बाबाजी मलाई नै जा भन्ने मान्छे अरे, मैले अधिकार खोज्नु परेन? तिमीहरू के कारणले बसिरहेको छौ यहाँ?
के कारणले? कारण के चाहियो? म तिम्रो बुढी हो,
हो, म नि बुढा हो नि त, बुढाको त अधिकार
बुढा हो त, बुढा त
बुढाको
छैन।
काम त गर्नु पर्यो नि त,
बेहोरा राम्रो हुनु पर्यो नि त, राम्रो बुढाको बेहोरा, बेहोरा
बेहोरा यहाँ भन्दा के भन्नु म
काम गर्नु
हेर न,
दिदी?
पर्यो, काम गरेर खान सिक्नु पर्यो के?
बुढाको
सधैँ बसेर मजदुरीमा फल्छ भने।
त्यही त
बेहोरा राम्रो थियो, एउटा नभएर अर्को साली जोडी मैले,
साली जोड्यो।
अँ तिम्रो बेहोरा नभएर
साली जोडी। अब
अनि दिदी हुँदा हुँदा किन मलाई लिएर आएको त?
अनि
हो दुईटालाई पाल्न सक्छु। अब यो दुईजना भइसक्यो
ए बेहोरा छ र?
पाल्न सक्छौ दुइटालाई?
घरबार राम्रो हुन्छ दुईजना भएपछि,
जब दुई कौडी कमाउन आउँछ पाल्छ हामीलाई यहाँ,
मेरो त बुद्धि भुट्यो भुट्यो, मेरो बहिनीको सुद्धा बुद्धि भुटेर लिएर आयो होइन यहाँनिर।
एक वाली बारवाली दुवाली घरवाली, यसो भने अहिले घर पक्का भयो दुईजना भएपछि अब मिलेर काम गर्ने बस्ने भने एउटालाई निकाल्ने अर्कोलाई निकाल्ने, तिमीहरू दुईजना झगडा गरेर घर बन्छ।
अँ हामी दुईजना निक्लिनु परेको छैन, यो बहिनी पनि जाँदिने, म पनि जाँदिनँ, तिमी जाने बाहिर कमाउने, हामीलाई पठाउने, हामी यहाँ रमाउने हो।
आफै निस्किने।
अब दुइटा दुइटा दुइटा
ठिक छ, रमाउने मिल,
हामी राज गर्ने, राज।
बनाउनु पर्यो,
ठिक छ, राज गर न, मिलेर बसेर काम गर्ने, मिल्ने बस्ने होइन, राज गर्ने के भयो र? कोही कसैले घरै छोड्नु पर्दैन नि, किन घर छोड्ने?
घर छोड्नु पर्यो नि, जाऊ तिमी कमाउनु जाऊ पो भने त, कमाउन जानु पर्यो नि भगवान्।
किन घर छोड्नु पर्यो? ठिक छ, जाने नि।
अब त कहाँ पैसो चाहियो के?
मैले
बसी बसी त्यति मुखमा आउँदैन के, आउँदैन, मुखनिर आउँदैन। काम गर्नु पर्यो नि त, खानालाई काम गर्नु पर्यो।
ए बाबा तिमीलाई मैले नखाइकन राख्छु त, भोक भोकै राख्छु, भोक भोकै राखेर आशामा बस्छु यहाँ?
के दिएछ, के दिएछ हामीलाई आशामा?
औ चामलको गेडा छैन भित्र, अझ भोक भोकै राख्छु रे, ला छैन।
ल हामीलाई के दिएछ आशामा?
हामी मेला हामी काम गर्न नगएसम्म आउँदैन।
के देखेको छ?
तिमी बस नि त, त्यसो भए तिमी बस अब घरमा, हामी दुईजना जान्छौँ।
होइन, कोही पनि नजाने होइन, जाने विदेश गएर फल्छ, विदेश गएर के पैसा फल्छ?
फल्छ त, फल्छ।
फल्छ यहीँ गर न तिमीलाई हो, यहीँ पनि गर
विदेशमा गर्ने मेहनत यहीँ गरौँ न, तिन हो त्यही गरौँ।
तिनजना के गर्ने,
भनेको त हो नि।
अब
एक्लै गर्ने, हामी चाहिँ बसी बसी खाने हो, राज गर्ने हो,
ल ठिक छ त,
तिमी विदेशै जानु पर्दैन, यहीँ केही
एक्लै गर्ने।
तिमीहरू ठिक छ त, ठिक छ, ठिक छ, म गर्छु, तिमीहरू बसी बसी खाऊ, टेन्सन लिनु पर्दैन क्या।
काम गर, त्यो पो भने हो त।
अब एकैचोटि भर्ल्याङ गर्नु त कहाँ आउँछ र, मिहिनेत गर्दै बिस्तारो जाउँ, आज भन्छ भोलि भन्छ पर्सि भन्छ, काम त व्यवस्था मिलिहाल्छ, हाम्रो सबै मिल्छ, घर पनि मिल्छ मिल्छ।
भन्छौ यसो भन्छौ, अहिले कुरा गर्छौ, अनि फेरि पल्लो बारीमा जान्छौ, त्यो पल्लो बाटोमा जान्छौ, त्यो पछि माथि जान्छौ, भट्टीतिर जान्छौ, कता जान्छौ,
त्यो कुरा त अहिले एकछिनमा
होइन
तिम्रो त कामै त्यही त हो नि।
बिर्सिने हो।
होइन, अब मिलेर काम गर्नुपर्छ, गलफती नगरौँ, झगडा गरेर काम छैन। तिमीहरू दुईजना मिल, म पनि मिलौँ।
मलाई फकाइहाल्यौ, मेरो बहिनी ल्याइदिइहाल्यौ।
तिमीलाई बहिनी अरू ल्याइदियो झन् झगडा पर्थ्यो, बहिनी आफ्नै बहिनी ल्याइदिएको छु मैले, हेर कति राम्रो छ तिमीलाई। अर्को ल्याइदियो त यहाँ मारामार पर्थ्यो नि, बहिनी भएपछि दिदी बहिनी मिलेको छौँ, झगडा गर्नु पर्दैन। कहिले तिमी माया गर्छ, कहिले बहिनी माया गर्छ, मलाई पनि आनन्द छ।
तिम्रो बेहोरा हेऱ्यो भने त अहिले लहट्नु पर्नेछ तिमीलाई।
त्यस्तो ल ल ल काम नगर, मिल्ने र माया गर्ने काम गरौँ। अब कहाँ गएर के हुन्छ त्यो सल्लाह गरौँ है। तिनजना चट्ट मिलेर बसौँ, यस्तो राम्रो परिवार छ हाम्रो है। यस्तो परिवार भत्काउने काम गऱ्यो भने तिमीहरूले पनि दुःख पाउँछौ, मैले पनि दुःख पाउँछु। यस्तो भत्काउने काम र तोडफोड गर्ने काम गर्नु,
थाहा रहेछ त त्यति हुन्छ, गाह्रो हुन्छ भनेर। अनि काम गर्नु पऱ्यो नि त, ल केही गर्नु पऱ्यो। यो गाउँमा कति बस्ने, सहर पनि त जानु मन लाग्छ नि हामीलाई, सहर जाने अब केही गर्नुपर्छ।
काम त गरिरहेछ नि। हेर सहरभन्दा गाउँ ठिक छ अहिले। मान्छे सहरको मान्छे गाउँ खोज्दै आइसके,
भोलि बालबच्चा हुन्छन्, तिनीहरूलाई हेर्नु पऱ्यो, देख्नु, खाना खुवाउनु पऱ्यो, दुनियाँ छ के।
सबै छ त। बालबच्चा टेन्सन नलिउ नि, त्यो पछि कुरा पछि नै हुन्छ। हामी गर्दै जाँदाखेरि बालबच्चा सबै पालिन्छ। सहरको मान्छे हेर त, ऊ लगेर ऊ माथि पल्लो हेर, त्यो डाँडामा सबै सहरका मान्छे आएन, सबै आइसक्यो नि त।
अब हेर कुरा टारेको पल्लो गरेर पल्लो गरेर यो नगर है फेरि।
अब सहरका मान्छे गाउँमा आउँछ, हामी चाहिँ किन जाने भने सहरमा भने
अरूले जे गर्यो त्यही गर्ने भन्ने होइन नि त।
उनीहरू गाउँ आएको छ। हाम्रो यहाँ सबै थोक जग्गा जमिन सब छ छिमेकी छन्, यो छोडेर कहाँ जाने? त्यहाँ गएर एउटा कोठा लिएर बस्ने सहरमा। एकै बाजी घर त कसैले पनि बनाएको छैनन्, सबैले बिस्तारै बनाउने। त्यहाँ गएर कोठीमा बस्ने, एउटा कोठामा कोचेर बस्नुपर्छ। यहाँ हाम्रो हेर यस्तो छ, सफा सारा संसार छ यहाँ। हो यस्तो छोडेर जानुहुन्न।
तिम्रो लागि होला सारा संसार, हाम्रो लागि त खै म त केही पनि देख्दिनँ, केही पनि छैन, अन्धधुन्द बन्द छ सबै कुरा। भित्र हेऱ्यो भने चामलको गेडो छैन, फुर्ती भने फेरि कत्रो कत्रो के हेर्न त्यहाँ।
चामलको गेडो हुँदैन कि, बोरामा राखिन्छ। गेडो ल्याएर के गर्ने?
अब बोराबाट निकालेपछि त गेडै हुने हो नि त चामल त।
त्यही त।
बोरामा राखिन्छ, ट्याक्क लगाएर त्यहाँ आफ्नो स्टोर गरिन्छ, त्यसको हुन्छ। तिमीहरू एउटा एउटा गेडा कुरा हुँदैन कि, झ्या झ्या ल्याएर
फुर्ती भने हेर त्यहाँ फेरि फुर्ती कति।
अँ पैसा भने एक रुपियाँ गोजीमा छैन, फुर्ती लाउँछ चामलको गेडाको।
राखिन्छ, खाइन्छ। त्यो यसो हल्लायो भने पनि झर्छ के,
तेरो भिनाजु त्यो पैसा त्यहाँ भए त लिएर जाने मान्छे हो, अहिले त्यहाँ के होला र खल्तीमा।
यसो हल्लायो भने पनि झर्छ कि 2-4 हजार।
झरो झरो झरो
त्यो नगर न, त्यस्तो नगर, त्यस्तो कुरै हुँदैन कि, झर्छ, त्यो
खै त खै खै झऱ्यो खै त पैसा
झर्छ।
हल्लाउनुपर्छ, त्यस्तो नगर। त्यस कारणले गर्दा यो झगडा तगडा गर्ने मिलेर अब साली पनि मेरी भइसक्यो, तिमी पनि मेरी छ, तिम्रो यस्तो झगडा गर्ने काम नगर, मिलाउँ बसौँ, काम गरौँला, ल्याउँला, खाउँला, चिन्ता नगर।
अन्धबाट झर्छ होला, झर्दैन
त्यस्तो ठुलो कुरा गरेर ए बुढालाई निक्ली निक्ली भनेर कराएर सारा संसार काम हँसाउने काम नगरौँ है। दुईजना मिलौँ, हामी तिनजना मिलेर बस्नुपर्छ। कसलाई मेरो ठिक छ नि तिमीहरूलाई?
तिमी अब यो घरबाट निक्लिनै पर्छ हेर, कि त तिमी बाहिर गएर केही काम गर, होइन भने विदेश जाऊ।
हो नि।
तिमी त्यो पनि सहमति छैन, हुन्न म जान्न भन्छौ भने यो र म निक्लिन्छौँ यो घरबाट।
हेर म त विदेश जान्न, सारा संसार मान्छे दुःख पाएका छन्, फर्केर आएर गाउँमै आएर खेतीपाती, साग रोप्ने, कृषि फर्म गर्ने, गाई पाल्ने, बाख्रा पाल्ने, गाई दुध बेचेर चाहिँ गरेर खाएका छन्। हेर अब हामी यहाँ सबै भएको मान्छे विदेश गएर दुःख पाउनु जान्न, म चाहिँ जान्न। हेर बरु जे गर्नुपर्छ म यहीँ आफ्नै खेतीपाती गर्छु है।
ए तिमी जान्नौ होइन?
म त जान्न, म जान्न।
जान्नौ होइन? ए जाँदै जाँदैनौ होइन?
जाँदैन भने एक्लै बस यहाँ, यहाँ बस, हामी त निस्किन्छौँ है।
तिमी जाँदैनौ, हामीलाई पैसा कमाउनु छ, हामीलाई केही गर्नु छ, सहरमातिर गएर यसो बस्नु छ, दुःख सुख त एकदम धेरै दुःख भयो, अब त केही सुख गरौँ न भनेर भन्दा तिमी मान्दै मान्दैनौ होइन?
मैले भनेको चाहिँ तिमीहरूलाई पनि नजाऊ, यहीँ राम्रो छ हेर, यहीँ हुन्छ, हामीले दुःख गरेर यहीँ नै फल्छ हेर पैसा, विदेशमा कमाउने पैसा यहीँ नै फल्छ। अब देखिरहेको छौँ फलाना छोरो फर्केर आयो, विदेश गएर बिजोग छ।
ल ठिकै छ, तिमीलाई यही थोत्रे घर कुरेर बस, हामी गयौँ, हिँड छोडिदे। तेरो भिनाजु कहिले काम लाग्ने मान्छे होइन, हामी गयौँ।
यहाँ बस, यहाँ
ल ठिकै छ, अब तिम्रो
बस थोत्रे घर हेरेर बस के, तिमीलाई
फर्केर आउँदैन। अँ
ल ठिक छ, ल
थोत्रे घरले खाना दिन्छ?
ए थोरै गरेर हेर्नु, यही त्यो
ल ल।
अँ ल छोडिदे छोडिदे
अब
मागेर खाऊ।
छोडिदे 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 छोडिदे, हिँड।
तिमीहरूलाई मेरो वचन त भोलि पर्सि ऊ लाग्छ, तिमीहरू छोडेर जान्छौ। ल ठिक छ, जाऊ, भोलि फर्केर यही बुढो भनेर आउनुपर्छ, यही बुढो भनेर यही थोत्रो घर आउनुपर्छ। विदेश गएर चाहिँ तिमीहरूले दुःख पाएर फर्केर मलाई सम्झी सम्झी बुढाले त भनेको थियो, ओहो नजा नजा भनेको थियो, आज विदेश गएर चाहिँ हामीले यस्तो दुःख पाउँदाखेरि बुढाको झलझली सपना आयो, बुढाले भनेको कुरा हामीलाई गला लाग्यो।
ए अँ हामी जाउँला भनेर तँ जा, हामी कटक्क जान्छौँ भनेर बस्यो होला छैन?
अँ
आइज त्यसलाई
अनि बिदा गर्दो रहेछ फेरि आइसक्यो।
ए म त एक जान्न, दुई जान्न, तिन जान्न, म त जाँदै जान्न है, म त जान्न भनेको छु मैले।
हामी विदेश जाने, हिँड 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 ढोकालाई, हामी भित्र जान, हामी जान्छौँ विदेश भन्नु ठाने होला।
ढोकालाई त्यहीँ बस,
ठिक छ, तिमीहरू ढोका थुनेर जा हो, म ढोका बाहिर बस्छु, तिमीहरू कति बेरसम्म भित्र बस्दो रहेछ बसिरहु न। म मेरो घर छोड्दिनँ, म मेरो संसार छोड्दिनँ, म मेरो देश छोड्दिनँ।
ए मजाले अब यिनीहरू गइ कमाएर ल्याउँछ, म मजाले बसेर खान्छु भन्यो होला होइन?
त्यहाँ ढोकानिर बस।
होइन तिमीहरू जाऊ, म त पुर्खौली सम्पत्ति भएको पुर्खौली घर हो यो, पुरानो भए पनि यहीँ बस्ने हो।
अब
तिमीहरू भित्र बस, म बाहिर म मेरो छोड्नेवाला छैन। म विदेश गएर दुःख पाएर चाहिँ आउनेवाला होइन।
कतिवटा भाँडा माझ्ने त्यहाँ।
आफ्नो देशमा आफ्नो खेतीपाती गरेर मजाले इन्कम गर्न सकिन्छ, यहीँ पैसा छ हेर। त्यसो भएर तिमीहरू यो ढोका थुनेर बकबक गर्ने काम नगर, गाउँल्या कुरा नसुन हेर। हाम्रो तिनजना बसौँ, सल्लाह गरौँ, भोलिदेखि काम के कसो गर्ने भन्ने कुरामा जाउँ है। ढोका खोल हेर, ढोका खोल,